फलो हान दीजिएगा।
Hello guys, welcome to my mini vlog. अब हामी खानासाना खाएर अरेर अफिस निस्किन लागेको। बाटोमा चाहिँ यत्रो जामै जाम हुन्छ। यताउता छिराउँदा छिराउँदा मैले बुढीलाई त्यहाँ छोडेर म टाप हानेँ। बुढी अफिस पुगेर अब के के गरी उसैले भन्छ।
म चाहिँ अफिस पुगेर आफ्नो काम गर्ने रुमतिर जाँदै थिएँ। अनि अफिसमा चाहिँ धमाधम काम हुँदैछ। हाम्रो अफिसमा चाहिँ यस्तो फ्रेमहरू पनि बन्छ कि बिहेको कपडाहरू राखेर। चाहिएमा रोजिना अफसर प्रेसको वाट्सएप नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। अनि म चाहिँ आफ्नो काम सुरु गरेँ। त्यसपछि त्यतिकै काम गर्दा गर्दै खाजा खाने बेला भयो। अनि हामी चाहिँ खाजा किन्नको लागि पसल गयौँ। चाहिँ स्टोर रुममा बसेर खाजा खानु पऱ्यो भनेर स्टोर रुममा गएको, कस्तो सफा भएको रहेछ। अनि मैले चाहिँ सारा टोकन अफ लभहरू देखाउँदैछु यहाँ चाहिँ। अनि खाजा खाएर काम गर्दै थिएँ। नानु यहाँ बसिरहेको रहेछ। नानुलाई जिस्काउन गएको फुल दिएर नानीले त च्यातेर फालिदिन्। अनि त्यतिकैमा काम गर्दा गर्दै घर जाने बेला हुन्छ। सबैजना गइसक्नु भएको हुन्छ फ्रन्टमा, कम्प्युटरको दाईहरू पनि। अनि म मात्रै बाँकी थिएँ। आज स्याङ्जा वालिङको सामान पठाउनु पर्ने थियो र बसेको थिएँ। पोखरामा चाहिँ पानी परिरहेको छ। म चाहिँ स्याङ्जा वालिङको सामान रेडी भयो कि भएन भनेर मेसिनतर्फ गएको थिएँ। हाम्रो चाहिँ यो फोर कलर मेसिन हो। उहाँ चाहिँ फोर कलर मेसिनको अपरेटर हुनुहुन्छ हाम्रो अफिसको। यता चाहिँ सामान रेडी भइसकेको रहेछ। मैले दाइलाई प्याकिङ गरिदिनुहोस् न भनेर दाइ भएठाउँमा गएको थिएँ। दाइ त मेसिनमा प्लेट चढाउँदै हुनुहुँदो रहेछ। दाइले चाहिँ आफ्नो काम सकेर आएर मैले भनेको सामान प्याकिङ गरिदिनु भयो। अनि हामी त्यसपछि स्याङ्जा वालिङको लागि सामान राख्न पृथ्वी चोकतर्फ गयौँ। अनि बस खोज्दै थियौँ, बस नपाएपछि हामीले चाहिँ एउटा ट्याक्सीको दाइ भेटायौँ। दाइलाई चाहिँ सामान दिएर अनि कस्टमरलाई नम्बरहरू दिएर हामी चाहिँ अफिसतर्फ फर्कियौँ। अनि म चाहिँ घर जानको लागि अफिसबाट बिदा हुँदै थिएँ। मैले चाहिँ हाजिर गर्न लागेको थिएँ। मेरो आज चाहिँ हाजिर लिएन, पछि लियो। अनि म चाहिँ बाई बाई भनेर घर निस्केँ। आज चाहिँ मलाई बहिनीले छोड्न जाँदै थिइन्, ढिलो भएको भएर। आज 8:30 भइसकेको थियो अफिसबाट निस्किँदा। अनि घर आउँदा त गेट लगाइसक्नु भएको रहेछ। मैले बुढालाई बोलाएँ, अनि किन ढिलो गरेको भन्दै हुन्थ्यो, काम भएर भने। यतिकैमा घर आएर मैले ड्रेस चेन्ज गरेर खाना खाएँ। Okay, bye bye.
Thanks for watching.